धन्यवाद सबैलाई। नेपालको इतिहासमा हेर्ने हो भने श्रमिकहरूको सबैभन्दा ठुलो घनत्व भएको करिडोर जोगमुनीबाट धनकुटासम्मको करिडोरमा लाखौँ श्रमिकहरू बसोबास गर्दै आएको र यो एक नम्बर प्रदेश भनेर श्रमिकहरूलाई कसरी बुझिन्छ भने नेपालको इतिहासमा सबै खालको श्रमिकहरू जोडिएको हिसाबले काठमाडौँलाई ठुलो भनिन्छ, तर नेपालको इतिहासमा चाहिँ श्रमिकहरू सबैभन्दा बढी भएको यही करिडोर हो। र यो राजनीति इतिहासमा पनि हेर्दा कस्तो देखिन्छ भने नेपालमा चाहिँ मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, नुनु चापागाईँहरू जस्ता साथीहरूले ट्र्याक्टरलाई ट्याङ्कमा परिणत गरेर कटन मिलबाट सुरु गरेर यो राज्य सत्ताको विरुद्धमा अथवा आन्दोलनको श्रमिकहरूले उठाएको आन्दोलन सुरुवात नै ट्र्याक्टरलाई ट्याङ्कमा परिणत गरेर विराटनगरबाट सुरु भयो र श्रमिकहरूले चाहिँ लिडरसिप गर्दै आए। नेपालको इतिहासमा गिरिजाप्रसाद कोइराला, मनमोहन पछाडि गएर चाहिँ श्रमिकहरूको जुन किसिमले राज्य सत्ता र श्रमिक पुँजी र सत्ताको बिचमा समन्वय हुनुपर्थ्यो अथवा पुँजीको विकास गर्दै श्रमिकहरूको अधिकतम न्यूनतम अधिकतम चाहिँ व्यवस्थापन गर्दै सत्तामा चाहिँ अगाडि बढाएको भए सायद यो बिचको पर्खाल चाहिँ अलिक कम हुन्थ्यो। तर अहिलेको हिसाबमा के हेरिन्छ भने नेपालको सन्दर्भमा अहिले हामीले 2048 सालमा जब पञ्चायती व्यवस्थाको अन्त्य गरिसकेपछि 48 सालको नेपालको संविधानमा बहुदलीय व्यवस्थाको राज्यले सङ्घ सङ्गठन खोल्नु पाउने अधिकारभित्र हामीले trade union, Akhil Nepal trade union भनेर चाहिँ हामीले सुरु गऱ्यौँ, जिफोन भनेर सुरु गऱ्यौँ र त्यो जिफोन चाहिँ विकास गरेर हामीले मजदुर आन्दोलनहरू गऱ्यौँ। न्यूनतम श्रमिकहरूको नियुक्ति पत्र, पारिश्रमिक केही कुराहरू उठाउँदै आयौँ र त्यस पछाडि त्यो सत्तामा पनि हामीले त्यत्रो धेरै न्यूनतम मागहरू गर्ने, सामाजिक सुरक्षा कोषहरू, यो सारा कुराहरूको चाहिँ पुरै परिपूर्ति गर्न नसकेपछि 52 सालमा जनयुद्ध चाहिँ नेकपा माओवादीले उठायो। त्यसमा चाहिँ हामीहरू ट्रेड युनियन जिफोनलाई छोडेर trade union, Akhil Nepal trade union महासङ्घको पूर्वी कमान सम्हाल्दै आउँदाखेरि चाहिँ हामीले नैतिक समर्थन होइन, भौतिक रूपमा समर्थन गरेर हामी श्रमिकहरू चाहिँ त्यो राज्य सत्ता परिवर्तन गर्न गणतन्त्र नेपालको परिकल्पना गर्दै सामाजिक सुरक्षाको न्यूनतम श्रमिकहरूको पारिश्रमिक वेतन वृद्धिको कुरा गर्दै समान कामको असमान ज्यालाको विरुद्धमा, श्रमिकहरूको चाहिँ लिङ्गीय भेदभावको विरुद्धमा चाहिँ हामी फेरि त्यो गणतन्त्रमा समाहित भएर न्यूनतम अहिले श्रमिकहरूका न्यूनतम थोरै मात्रै हामीले केही मागहरू सम्बोधन गर्न सक्यौँ। तर अहिले पनि नेपालको सन्दर्भमा के छ भने श्रमिकहरू ट्रेड युनियन ऐन अन्तर्गत अथवा ट्रेड युनियनभित्र किन समावेश छैनन् र त्यो ट्रेड युनियनभन्दा बाहिर यहाँ नेपालमा अहिले ट्रेड युनियनमा समाहित भएका अथवा सहभागी भएका जम्मा जम्मी 8% पोइन्ट मात्रै छ। 8% भनेको 100मा 8% पोइन्ट मात्रै हुनु भनेको ट्रेड युनियनहरूलाई हामीलाई एउटा चुनौती पनि हो। किन त्यत्रो ठुलो जनसागर ट्रेड युनियनहरू श्रमिकहरूलाई, पेसागत श्रमिकहरूलाई हामीले समेट्न सकेनौँ? त्यसको कुरा के हो त? ट्रेड युनियनभित्र पनि केही कमी कमजोरी अथवा केही छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यसो गर्दाखेरि श्रमिक नेताहरू पनि सुध्रिन जरुरी छ। न्यूनतम आफूले पाएको अधिकार श्रमिकहरूले पनि उठाउन जरुरी छ। श्रमिकहरूले पनि के के चाहिँ ट्रेड युनियन ऐनभित्र छ र के के हामीले प्राप्त गरेका छौँ, हामीले ती प्राप्त गरेका चिजहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि उठाउन त्यत्तिकै जरुरी छ। ट्रेड युनियनले पनि हामीले छोडेका कुराहरू के हुन्, पुँजी सत्ता र श्रमको बिचको सम्बन्धलाई कसरी विकास गर्ने, कसरी संस्थापक गरेर कसरी संस्थागत गरेर लैजाने भन्ने कुरो राज्य, पुँजी र श्रमको बिचमा पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका देखिन्छ। तर नेपालको सन्दर्भमा ट्रेड युनियनबाट श्रमिकहरूका नेता गिरिजाप्रसाद कोइराला, धेरै श्रमिक नेताहरू पनि मुख्य नेतृत्वमा गए, तर त्यति जाँदाखेरि पनि श्रमिकहरूको श्रमिक डेस्क भयो, श्रमिकहरूको चाहिँ न्यूनतम पारिश्रमिक भयो, लिङ्गीय भेदभावको कुरा भयो, अनि सामाजिक सुरक्षामा समाहित हुने कुरा भयो, त्यसलाई लागू गर्न नसकेको स्थिति हो। श्रमिक नेताहरू गए पनि अहिले नेपालको सन्दर्भमा विष्णु रिमाल पनि प्रधानमन्त्रीको अहिले स्वकीय सचिव हुनुहुन्छ, मुख्य सल्लाहकार हुनुहुन्छ। उहाँले ट्रेड युनियनभित्र अथवा श्रमिकहरूको बिचमा के लगिराख्नु भएको छ त? श्रमिकलाई चाहिँ के के कुराहरू चाहिँ पाउनुपर्ने कुराहरू उठाइरहनु भएको छ त? उहाँ त प्रधानमन्त्रीलाई पनि सल्लाह दिने ठाउँमा हुनुहुन्छ। तर नेपालको श्रमिक नेताहरू सत्तामा पुगेपछि श्रमिकलाई बिर्सिने जुन एउटा चाहिँ समस्या छ, यो मूल समस्या हो। त्यसो गर्दाखेरि श्रमिकका नेताहरूले आफूले उभिएको ठाउँ, आफ्नो ग्राउन्ड, आफूले खेलेको भूमिका, आफ्नो सङ्गठन, भुइँ मान्छेहरूको सम्बन्ध, त्यसलाई चाहिँ त्यहाँ पुगेपछि भुलिरहँदाखेरि आफूलाई कता कता श्रमिक नेताहरू हुँदाखेरि श्रमिकको विषयमा नबोलिदिँदाखेरि आफूलाई पनि श्रमिक नेता भए जस्तो महसुस नभएको जस्तो मलाई लागिरहेछ। र हामीले उठाउने कुरा के हो भने अखिल नेपाल ट्रेड युनियन महासङ्घले न्यूनतम कुराहरू उठायौँ। न्यूनतम सबै ठाउँ गणतन्त्र पछाडिको अब 63, 64, 65 पछाडिबाट हामीले आन्दोलनहरू गऱ्यौँ, मिडियामा आन्दोलन गऱ्यौँ। मिडियामा चाहिँ तपाईँको कैलाश सिरोहियाको कान्तिपुर फुटायौँ। हामीले सप्तकोशीलाई चाहिँ नियुक्ति पत्रको न्युमा चाहिँ हामीले त्यो बन्द गरेर संस्थागत गऱ्यौँ। नियुक्ति पत्र श्रमिकहरूलाई चाहिँ पत्रकार श्रमिकहरूको विषयमा बोल्यौँ। त्यस्तै गरेर हामीले नागरिक, त्यस्तै गरेर चाहिँ खबर पत्रिका जस्तामा हामीले नियुक्ति पत्रको सुरुवात गऱ्यौँ। त्यस पछाडि होटल क्यासिनोमा गयौँ, यातायात मजदुरमा गयौँ, उद्योग मजदुरहरूमा गयौँ, त्यस्तै सबै पेसाहरूमा गयौँ। र त्यसरी जाँदाखेरि कृषि मजदुरहरूमा गयौँ, अझ हामी ब्युटिसियन मजदुरहरूमा पनि गयौँ र हामी चिया मजदुरमा पनि गयौँ र उनीहरूलाई सामाजिक सुरक्षा कोषमा हामीले जोड्न सफल भयौँ। अहिले वैदेशिक रोजगारको जानेहरूको लागि पनि सामाजिक सुरक्षा कोष चाहिँ हामीले स्थापना गर्न सहज गरेका छौँ। अहिले झन्डै धेरै श्रमिकहरूले चाहिँ यसबाट लाभ फाइदा उठाइरहनु भएको छ। विदेशमा जाने श्रमिकहरूको पनि सामाजिक सुरक्षाको विषयमा कमरेड प्रचण्ड हुँदाखेरि चाहिँ हामीले जोरदारले यसलाई उठायौँ र अगाडि बढायौँ। र मेरो कुरा के हो भने म श्रमिक नेता भएर बोल्दाखेरि मैले राजनीतिक कुरा भन्दाखेरि श्रमिकै हितमा कुरा गर्ने भएकोले सबै राजनीतिक पार्टीका सबै नेता, राजनीति गर्ने राजनीतिक कर्मीहरूले सबैभन्दा पहिला श्रमिकहरूकै समस्यालाई उठान गरून् भन्ने मलाई लाग्छ। यो गणतन्त्र नेपाल श्रमिकहरूको निम्ति होस्, यो गणतन्त्र नेपाल जनजाति, आदिवासी, दलित, महिलाहरूको विषयमा होस्, यो गणतन्त्र नेपाल त्यस्तो नेपाल होस् जो बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसंस्कृति, बहुसंस्कार गणतन्त्र नेपाल, धर्मनिरपेक्षता गणतन्त्र नेपालको परिवेशमा रहेर यो जति बलिदान भएको छ, जति क्रान्तिबाट बलिदान भएको छ, त्यो बलिदानबाट आएको चिज चाहिँ यो अहिले कस्तो देखियो भने गणतन्त्र चाहिँ अलिक चलाउनको निम्ति चाहिँ अब देखियो, कस्तो देखियो भने अलिकति बाँदरको हातमा नरिवल हो कि जस्तो देखिँदैछ। हामी गणतन्त्र ल्याउनेहरू के भन्छौँ भने हामीलाई केही पनि चाहिँदैन, तर हामीले ल्याएको गणतन्त्र हामी हाम्रा शहीदहरूले, बेपत्ताहरूले, घाइते अपाङ्गहरूले होइन, सारा श्रमिकहरू चाहिँ हिजो युद्धमा जाँदाखेरि घाइते भए, अपाङ्ग भए। यही सुनसरीबाट हाम्रो ट्रेड युनियन महासङ्घको उपमहासचिव कृष्ण प्याकुरेल चाहिँ तपाईँको अहिले पनि बेपत्ता हुनुहुन्छ, कुबेर आपागाई होइन, त्यस सम्झना अधिकारीहरू, मिसी धिमाल चिया मजदुर हुनुहुन्थ्यो होइन, त्यस्ता धेरै श्रमिकहरूले बलिदान गरेछ। हामीलाई केही चाहिएन, कम्तीमा न्यूनतम गणतन्त्रलाई चाहिँ राम्रोसँग चलाइदिए हुन्थ्यो भन्ने हाम्रो सबै राजनीतिक पार्टीहरूसँग, गणतन्त्र नेपाल मान्नेहरूसँग चाहिँ हाम्रो आग्रह अनुरोध हो। यसलाई चाहिँ मिसयुज नगर्दै हुन्थ्यो, यसलाई चाहिँ विफल बनाउनेतिर अहिले जस्तो देखिरहेको छ, जो चाहिँ घृणा, जनताले घृणा गर्न थालेको छ राजनीतिप्रति, त्यो चाहिँ घृणालाई अन्त्य गरेर चाहिँ श्रमिकहरूको, जाति जनजाति, आदिवासी, दलित, महिला, मुस्लिमहरू सारा जातिहरूलाई चाहिँ सबै फुलबारीहरूलाई चाहिँ सबै खालका फुलहरूलाई चाहिँ श्रमिकको नजरबाट विकास गरेर लगेको भए सायद यो गणतन्त्र नेपाल सुन्दर हुन्थ्यो होला भन्ने लाग्छ। सरकारले अहिले नेपालको सन्दर्भमा हेर्ने भने म जस्तै एउटा ट्रेड युनियन कर्मी सुडानमा चाहिँ कल्पत्रु भन्ने प्रधानमन्त्री हुनुहुन्छ। सुडान हाम्रोभन्दा धेरै मात्रामा छेदविच्छेद हो युद्धको हिसाबले। नेपाल पनि युद्धको चपेटामा त पर्यो, तर जति सुडान भयो, जति अन्तर्राष्ट्रियमा भयो, त्यति चाहिँ नेपालमा क्षति भएको होइन। त्यो हिसाबले पनि म के भन्छु भने अहिलेको सरकारले होइन, अब श्रमिकहरूकै नेताले, श्रमिकको नेता पनि राजनीतिक श्रमिक नेता होइन, पेसागत श्रमिक नेताले नै यो राज्य चलायो भने मात्रै नेपालको श्रमिकहरूको समस्यालाई बुझ्न सक्छ भन्ने मलाई लाग्छ। त्यो चाहे पत्रकार क्षेत्रबाट होस्, चाहे त्यो मिडिया क्षेत्रबाट होस्, चाहे त्यो चाहिँ कृषि मजदुरको क्षेत्रबाट होस्, यातायात मजदुरको क्षेत्रबाट होस्, होटल मजदुरको क्षेत्र, कृषि तपाईँको चिया मजदुरको क्षेत्र। मैले अहिलेसम्म बुझेको भने नेपालमा चाहिँ सही श्रमिकहरूलाई सम्बोधन नगरिकन राज्य चाहिँ अगाडि बढ्न सक्दैन। यो श्रमिकहरूको राज्य हो। यो चाहिँ विभिन्न अनेकता फुलहरूको बिचको यो एउटा चाहिँ डाइनामिक नेपाल हो। तर यसलाई के हो भन्दाखेरि नेपाललाई अगाडि बढाउने कुरामा चाहिँ श्रमिकहरूलाई न्यूनतम कुनै कुरा पनि परिपूर्ति गर्न सकिएको छैन। श्रमिकले कम्तीमा सुत्केरी हुँदाखेरि 2 पाउन्ड दुध खानुपर्ने उसको अधिकार, सालमा 2 जोर लुगा फेर्नुपर्ने उसको अधिकार, मनोरञ्जनको साधन बाहेक उसले न्यूनतम बाँच्नको निम्ति 19,800 रुपियाँ चाहिँ एउटा मजदुरले सालभरिमा खर्च गर्नुपर्ने हुन्छ। 19,800 उसले एक जोर लुगा, एक जोर चप्पल, होइन, 2 पाउन्ड दुध हिसाबले चाहिँ एउटा मजदुरको 19,800 पर्छ। यहाँ 8,000 मजदुरलाई तलब दिएर उसको जीवन निर्वाह हुन सक्छ त? उसले त्यो जीवन निर्वाह गर्नको निम्ति उसको पेट भरिनुपर्छ, पर्दैन? त्यसको वातावरण पुँजी सत्ता बसेर त्यो वातावरण क्रिएट गर्नु पर्यो नि त, होइन, त्यो वातावरण तयार गर्नु पर्यो नि त। त्यसो गर्दाखेरि अहिले श्रमिकको बिचमा चाहिँ त्यो वातावरण बनाएको देखिन्न। त्यसो गर्दाखेरि अब अहिले श्रमिकहरूले आशा गरेको भए, भरोसा सत्तामा गरेको भए 8 दशमलव थोप्लो मात्रै चाहिँ ट्रेड युनियनमा आबद्ध हुन्थे त, लाखा लाख मान्छेहरू हुन्थे नि त, 50% हुन्थ्यो होला नि त, 60% हुन्थ्यो होला नि, 30% हुन्थ्यो होला नि। किन 8% मात्रै नेपालका ट्रेड युनियनमा रहे त श्रमिकहरू भन्दाखेरि सत्ता र श्रमिक दुइटै कुराहरूबाट विश्वासले गर्न सकेनन्। र त्यसो गर्दाखेरि यो सत्ता पनि हाम्रो लागि होइन, यी ट्रेड युनियन पनि हाम्रो लागि होइन। त्यसो गर्दाखेरि यो ट्रेड युनियन बाहिर बसेर आफ्नो कमाएर खानुपर्छ भन्नेको जमात त ठुलो भयो नि त। त्यसो गर्दाखेरि त्यो तपाईँको 73-74% त बाहिर छ। त्यसो गर्दाखेरि यिनीहरूलाई समेट्नको निम्ति राज्य सत्ताले सबभन्दा पहिला उनीहरूको न्यूनतम बाँच्नु पाउनुपर्ने अधिकार, उसलाई खान पाउने अधिकार चाहिँ पहिलो कुराको वातावरण बनाउनुपर्छ। त्यो वातावरण म बनाउँछ यो राज्यले, यी पार्टीले, यी सत्ताले भन्ने मलाई लागेको छ। कुलमान घिसिङ चाहिँ उज्यालो नेपालका नायक हुन्, हामी सबैले स्वीकार्नुपर्छ। कुलमानलाई राजनीतिमा लैजानुभन्दा पनि उनी एउटा श्रमिक हुन्, असाध्यै ठुलो श्रम गरे। श्रमिकहरू पनि कोही मानसिक हुन्छन्, कोही शारीरिक हुन्छन्, होइन, कोही चाहिँ कलमजीवी हुन्छन्, कोही चाहिँ वाचक हुन्छन्, तर जे जे रूपमा भए पनि उनी श्रमिक हुन्। त्यसो गर्दाखेरि उनीले अहिले उज्यालो नेपाल यहाँ 24 घन्टा, 22 घन्टा, 28 घन्टा तपाईँको चाहिँ बत्ती चाहिँ आउँदैन थियो, हामी अँध्यारोमा बस्नु पर्थ्यो। र त्यति मात्रै होइन, सारा तपाईँको चाहिँ बिजनेसहरू हुन्थे तपाईँका सेटेलाइटहरूका, होइन, धेरै ब्याट्रीहरूका। यसको निम्ति चाहिँ नेपालमा असाध्यै ठुलो त निजीकरण गरेर उद्योग व्यापारहरूमा बेचिन्थ्यो बत्तीहरू। यो सबै हिसाबको मार चाहिँ जनताले खेपेको थियो। कुलमानलाई पार्टीको रूपमा भन्दा पनि हामीले उज्यालो नेपालको नायकको रूपमा हेर्नुपर्छ। त्यसो गर्दाखेरि उज्यालो नेपालको नायकप्रति यो राज्य सत्ताले लान्छना लगाएर यो सत्ताले कुलमान घिसिङमाथि कुनै पनि एक्सन चाल्छ भने मलाई लाग्छ प्रतिपक्षी पार्टी पनि चुप लागेर बस्नु हुँदैन र हामी ट्रेड युनियन कर्मी पनि एउटा श्रमिकको निम्ति सडकमा आउन तयार छौँ र हामी लड्छौँ। अब एक नम्बर प्रदेशमा मजदुरहरूलाई अहिले मेरो बुझाइमा के भने योजना प्लानहरू पुगेको छैन र उनीहरूले न्यूनतम पाएको राज्यले दिएको सेवा सुविधा पनि पाइरहेको छैन। त्यहाँ ट्रेड युनियन कर्मी पुग्नुपर्छ भन्ने मेरो पहिलो सुझाव हो। कहाँ कहाँ पाएको छैन, कहाँ कहाँ ज्याला चाहिँ राज्यले तोकेको न्यूनतम ज्याला दिएको छैन। प्लाइवुड फ्याक्ट्रीमा हेर्नुहोस् अहिले 400 300 दिएको छ, त्यहाँ चाहिँ राज्यले दिएको न्यूनतम वेतन तलब पुग्यो पुगेन भन्दा पुगेन। त्यसो गर्दाखेरि यो 14वटै जिल्लाका श्रमिकहरू, चाहे ती कर्मचारी क्षेत्रमा होस् चाहे सबै क्षेत्रका सबै पेसाका श्रमिकहरू काहीँ न काहीँ चाहिँ तपाईँको अहिले न्यूनतम वेतन पाइरहेको छैन, उनले पाउनुपर्ने छुट्टी पाइरहेको छैन, सामाजिक सुरक्षा पाइरहेका छैन र उनीहरूले अहिले पनि श्रम अदालतमा गएर न्याय लड्न पनि पाइरहेको छैन। त्यो वातावरण पनि उनीहरूलाई थाहा छैन। त्यसो गर्दाखेरि न्यूनतम ट्रेड युनियन कर्मीहरूले श्रमिकहरूलाई चेतना विकास गर्दै, साङ्गठनिक रूपमा विकास गर्दै, त्यस पछाडि चाहिँ न्यूनतम उनले पाउनुपर्ने पारिश्रमिक र उनले पाउनुपर्ने अधिकारप्रति सबै ट्रेड युनियनहरूले चाहिँ लगे हुन्थ्यो भन्ने मेरो सुझाव पनि हो। अब मजदुर नेता भएकोले मेरो ध्यान त्यहाँ पनि गइरहेछ। अलिक बढी चाहिँ अब राज्य सत्ताले चाहिँ पुँजीसँग अलिकति बार्गेनिङ गरेर श्रमिकहरूलाई पाउनुपर्ने अधिकार नपाएकोमा म दुःखी पनि छु र सबै ट्रेड युनियन सबै श्रमिक नेताहरूलाई मेरो यहाँबाट आह्वान छ, प्रत्येक दिन श्रमिकको विषयमा खोज गरौँ, श्रमिकका समस्याहरूप्रति अघि बढौँ र श्रमिकलाई चाहिँ सुसूचित बनाऊँ, चेतनशील बनाऊँ र उनीहरूलाई अगाडि बढाउँ भन्ने कुरा राख्दै मैले चाहिँ अब बिदा नै मागेँ साथी।